असभ्य र छाडा धर्म विरोधी भनेका चाहिँ सबै पार्टीबाट फिल्टर भएर रासोपामा पुगेका छन् अहिले। रवि सडक कहाँ छ, बालेन सडक कहाँ छ? यो देशको लागि भनेको काठमाडौँका करिडोर बनाउने केशव स्थापित, अहिले के छ भने बालेन सहर। अब यो भेडाको लागि धेरै भन्नु परेन। नेपालको जेनजी आन्दोलनमा अमेरिकाको लगानी, उसले गरेको काम भनेर विश्लेषकले अनि पत्र पत्रिकाहरूले भनेकै छन्। गगन थापाले अहिले हिन्दू राष्ट्र हुन्छ भन्छन् त भन्दैनन् नि, कुनै हालतमा पनि भन्दैन। यी गणतन्त्रवादीहरूले भन्दै भन्दैन। केपी ओलीले भने जस्तै एकचोटि संसद पुनर्स्थापना गरौँ होइन, यो सबैलाई एउटा सल्लाह मिलाउँ। त्यसपछि सिंहदरबार होइन देशै जलेकै हो, जलाएकै हो यिनै पात्रहरूबाट। एउटा पात्रले गर्दा युक्रेन ध्वस्त, अर्का यी पात्रले गर्दा अब नेपाल ध्वस्त। पुराना दल त बरु सिद्धान्त, दर्शन, एजेन्डा, कार्यक्रम त छ नि पुराना दलको, यिनीहरूको त त्यो पनि छैन। हेर्नुहोस्, केही पनि छैन, हावा हुन्नरी हुन्। देश जलाउने व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा भोलि देख्नु भनेको यो देशको लागि दुर्भाग्य हो। पनि त केपी ओलीलाई फरक पर्दैन थियो नि, तर बालेन शाह नि किन जानु पर्ने त त्यो ठाउँमा न्यु खोज्न त हुनाले यिनले जुन मौका दिनुभयो सबैलाई नमस्कार।
अब देशमा माहौल के होला? चुनावको माहौल आइरह, झापा 5 मेन गरी अहिले को होला गुरु बालेन कि ओली?
अब कसैको क्षेत्रमा भनेको चाहिँ सिधै जानु भनेको यत्रो नेपाल अधिराज्यभरिमा 75 जिल्ला, अहिले पछि बनाएका गणतन्त्रवादीका 77 जिल्ला भने पनि हाम्रो पुरानो 75 जिल्ला, अनि त्यति नै अब निर्वाचन क्षेत्र झन् कति 165 है, 275 आदि कुरा भनेको अनेक छन् नि त, समानुपातिका प्रत्यक्षका। यत्रो मध्येमा चाहिँ बालेन शाहले त्यो झापामा सायद भनेको अहिलेभन्दा पहिले टेकेको पनि थिएन होला। त्यो बाटो कहिले हिँड्ने प्रसङ्ग पर्यो होला, बेग्लै कुरा हो, महेन्द्र राजमार्ग होइन भने बालेनले त्यो झापा टेकेको पनि थिएन। नटेकेको मान्छेले अर्काको घरमा गएर न्यु खोज्नु भनेको चाहिँ एउटा के भनेदेखि मेरो पक्षमा स्वदेश छ, विदेश छ होइन, सबै शक्तिहरू छन्, तँलाई म जसरी भए पनि न्यु खोज्न गएका हुन्। होइन भनेदेखि उनको लागि काठमाडौँ पनि थियो होला, तराई पनि थियो होला, अन्य जिल्ला पनि थियो होला। यो बालेन त्यो ठाउँमा जानु भनेको चाहिँ एक किसिमको सबैलाई लाटोलाई सोधे पनि यो मान्छे न्यु खोज्न गएका हुन् केपी ओलीसँग। होइन भने अन्तबाट जित्दा हुन्थ्यो, केपी ओलीले जित्थे हार्थे आफ्नो कुरा थियो होइन, हराउने हुँदा त रासोपाका त्यहाँ अरू कोही उठ्दा पनि हुन्थ्यो। त्यसपछि भनेको काङ्ग्रेसका थिए होलान्, माओवादीका थिए होलान्, अरू अरू पनि छन् नि त। त्यो हुनाले अरूले हराइदिँदा पनि त केपी ओलीलाई फरक पर्दैन थियो नि। तर बालेन शाह नि किन जानु पर्ने त त्यो ठाउँमा न्यु खोज्न त हुनाले यिनले के छ भने आम्दानीभन्दा बढी खर्च गर्ने, बिरानो देशमा गई झगडा त गर्ने भनेको त्यो के भने नाशको बाटो हो, बुझ्नुभयो क्या त। आम्दानीभन्दा तपाईँले बढी खर्च गर्नुभयो के भयो, तपाईँको जीवन तहस नहस भयो। अनि बिरानो देश भनेको चाहिँ अर्काको ठाउँमा गएर, अर्काको क्षेत्रमा गएर न्यु खोज्नु भनेको चाहिँ नाशको बाटो रोजेको हो, अहमता हो, अहङ्कार हो।
भनेपछि हामीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा देख्न पाउँदैनौँ।
यस्तो अराजक व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा देख्नु भनेको हामी नेपालीको लागि, अब उसका भक्तहरूको लागि त ऊ भगवान् होला, बेग्लै कुरा हो, तर बुझ्ने जो व्यक्ति छन् यिनीहरूको लागि भनेको यो अभिशाप हो। त्यस्तो देश जलाउने व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा भोलि देख्नु भनेको यो देशको लागि दुर्भाग्य हो, बुझ्ने व्यक्तिको लागि दुर्भाग्य हो।
भनेपछि झापा 5बाट उनको जित्ने चान्स धेरै कम छ,
त्यो चान्स छैन। अब उनले के बुझेका होलान् भने मेरो पक्षमा भनेको राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय शक्ति, जुन यिनीहरू अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित भनेर
अन्तर्राष्ट्रिय शक्ति भन्नाले गुरु
अब योभन्दा बढी के भन्नुपर्छ र होइन। अब जस्तै तपाईँको भेनेजुएलाको राष्ट्रपतिलाई टिपेर कसले हो, अनि त्यसपछि अब अमेरिकाकै न्युजहरूले नेपालको जेनजी आन्दोलनमा अमेरिकाको लगानी, उसले गरेको काम भनेर विश्लेषकले अनि पत्र पत्रिकाहरूले भनेकै छन्। यहाँभन्दा बढी पुष्टि हामीले गर्नु परेन।
अमेरिकाले पुष्टि गरिदिइसक्यो।
अब उसले गरेकै हो भन्ने कुरा पुष्टि छँदैछ, सबैले बोलेकै यही हो, देखेकै यही हो। सिंहदरबार होइन देशै जलेकै हो, जलाएकै हो यिनै पात्रहरूबाट। एउटा पात्रले गर्दा युक्रेन ध्वस्त, अर्का यी पात्रले गर्दा अब नेपाल ध्वस्त। यो भनेको अब देशको पनि एउटा दुर्भाग्य रहेछ। जनताहरू भनेको भेड हो, गणेशमानले भनेको शब्द भेडै ठिकै नै हो। उनीहरूले हामीलाई भेडो भन्लान् है, केही राजनीति बुझेका व्यक्ति।
अलिकति देशको परिस्थिति बुझेका व्यक्ति, यो देशमा आज के भइरहेको छ भोलि के हुँदैछ थाहा नपाउने व्यक्तिहरू, भिडको पछाडि दौडिने व्यक्तिहरू, अब उनीहरूको लागि धेरै भन्नु परेन। तर के छ भनेदेखि कुनै पनि व्यक्तिले राजनीतिमा आउने हो भने देश जलाएर आउने होइन, देश बनाएर आउने हो। त्यसैले त अरू पुराना पार्टीहरूले पनि त केही नारा त बनाए नि, देश जलाउनेलाई भोट कि देश बनाउनेलाई भोट भनेर। तर म के छ भने मानिलिनु यो भनेको एमालेको नारा हो। म फेरि कम्युनिस्टले गर्दाखेरि यो हाम्रो नेपाल पनि, हाम्रो समाज, हाम्रो धर्म, यहाँको राजसंस्था, परम्परा सबै कम्युनिस्टको कारणले गर्दा ध्वस्त भएको। कम्युनिस्टलाई म राम्रो भन्दिनँ, म भोट पनि दिन्न।
तर तीन दलको नारा अहिले के छ भने देश आगो लगाउने भने देश बनाउने भोट हाल्नुहोस् भन्ने छ उनीहरूको नारा।
तर हो, देश बनाउनेलाई दिने कि देश जलाउनेलाई दिने होइन, त्यस्तो भन्नेको त एउटा नारै छ। अब बुझ्ने व्यक्ति हो भने यो देशमा के भइरहेको छ है, कुन शक्तिले परिचालन। अब त्यो बालेन भनेको न्यु खोजेको के हो त? बालेनले त्यो ठाउँमा गएर एउटा सिनको भाँचेको पनि छैन, त्यहाँको ठाउँ चिन्दैन है, कहाँ के कस्तो छ भने उसलाई थाहा पनि छैन।
पहिला बालेन सिटी, अब नेपाल बालेन, बालेन नेपाल।
बालेन सिटी गर्ने भन्ने हनुमान, कगरी गुत्ने ढेँडो, के अरे माइतीघर मण्डला बनाउने केशव स्थापित है, काठमाडौँका करिडोर बनाउने केशव स्थापित, अहिले के छ भने बालेन सहर।
हजुर।
अब यो भेडाको लागि धेरै भन्नु परेन, इतिहास छ नि। आजसम्म भनेको रवि सडक कहाँ छ, बालेन सडक कहाँ छ, यो देशको लागि भनेको प्रजातन्त्रको लागि आज हामी यहाँबाट काठमाडौँबाट मेचीदेखि महाकालीसम्म बत्ती, पानी, बिजुली आदि सबै कुरा छ। यो के बालेनले गरेको हो, रविले गरेको हो, यी नयाँ व्यक्तिले गरेको हो? आज 75 जिल्लामा जुन सडक, बत्ती, पानी पुगेको छ, जुन विकास गरे, के यिनीहरूले गरेका हुन्? पहिलो श्रेय राजा महेन्द्र, दोस्रो कुरा प्रजातन्त्र आएपछि जे भए पनि यी पुराना दलले हो यिनीहरूको कमी कमजोरी भयो है, घुस कुराहरू खाए यिनीहरूले, बदनाम भए होइन, धेरै व्यक्तिको भनेको यो सङ्घीयता ल्याएर धेरैले तलब पाए, देशको आर्थिक उल्ट टाट पल्टाइदिए, यो यिनीहरूको कमी कमजोरी हो। र पनि गर्दै नगरेको त होइन नि बाबा। 75 जिल्लामा त भनेको बत्ती, पानी, सडक त नपुगेको हो र त्यो यी अहिलेकाले गरेका हुन्, त्यो चाहिँ देख्नु पर्दैन बाबा। त्यो भएको हुनाले यो के छ भने अन्तर्राष्ट्रिय शक्तिले यिनीहरूलाई उरालिदिएको छ, त्यस कारणले गर्दा यिनीहरू ब्रुक ब्रुक भएका हुन्।
हजुर।
यी भदौका खहरे जस्ता हुन्, 64को माओवादी जस्तै हुन्। बरु 64को माओवादीले त अत्यधिक बहुमत पाएको थियो, यिनीहरू त त्यो पनि पाउँदैन। हेर्नुहोस्
भनेपछि चस्मा दारी पाले यिनीहरू पहिलेकै रूप हुन्।
जे हुन् यिनीहरू भनेका चाहिँ के भने देशको लागि दिएको पछिसम्म टिक्ने खालका यी व्यक्तिको क्रियाकलापै होइन यो।
जस्तै राजसपाबाट एउटा उम्मेदवारले भन्नुभएको थियो क्या, सब जनावर एउटै हो, अब तपाईँहरू त हिन्दू राष्ट्र मान्ने मान्छे, गाई काटेर पनि खान पाउँछ भन्ने जस्तो अभिव्यक्ति नै आयो।
जति असभ्य र छाडा धर्म विरोधी भनेका चाहिँ सबै पार्टीबाट फिल्टर भएर रासोपामा पुगेका छन् अहिले। हेर्नुहोस्, सबै विवादित व्यक्ति त्यस्तै त्यस्तै पुगेका छन्। कोही एमसिसी ठिक भन्ने छन्, कोही राजा र हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा ठाउँ छैन भन्छन्, कोही गाई खाना पाउनुपर्छ भन्छन् होइन, कोही बलात्कारलाई सामान्य रूपमा केही पनि होइन भन्छन् है, कोही व्यक्ति भनेको चाहिँ पैसा नहुने राजनीति नगर्ने भन्छन्। अब यस्ता यस्ता असभ्य व्यक्ति तपाईँको के छ भने रासोपाको बारेमा बोल्यो भने भरे तपाईँको मिडियामा हेर्नु होला कतिवटा कमेन्ट भएका वर्षा हुन्छन् यिनीहरूले। अनि यिनीहरूलाई भनेको चाहिँ गजब के छ भने रवि ठिक भगवान् हो, बालेन ठिक भगवान् हो भनिदियो भने त्यसपछि भनेको त यिनीहरूको जुन ठाउँ ठाउँमा बसेर यो मिडिया ट्रायल छ नि त, यिनीहरूको मिडिया ट्रायलले त यस्तो हिसाबले लाखौँ लाख लाखौँ लाख तपाईँहरूलाई त के छ भने रवि र बालेनको पक्षमा सबैभन्दा बढी तपाईँले इन्टरभ्यू लिइदिनु भयो भनेर त्यो बोल्ने व्यक्तिले पनि रवि भगवानै हो, बालेन भगवानै हो, यिनीहरूले नि यो देश बनाएका हुन्, उनीहरूकै सिटी हो, नेपाल देशै उनीहरूको हो, अरू त केही पनि होइनन् भन्ने हिसाबको त्यो भनिदिने त्यस्तै व्यक्ति पऱ्यो भने त्यसका लाखौँ लाख भ्युज जान्छ, त्यो तपाईँहरूलाई त धेरै फाइदा हुन्छ। तर मिडिया भनेको त के छ भने के कसको कस्तो हावाको पछाडि कस्तो भिडको पछाडि जाँदा भ्युज जान्छ या जाँदैन, सत्य कुरा के हो त्यो चाहिँ तपाईँहरू मिडियाका व्यक्तिहरूले बुझ्नुपर्छ होइन। किनभने सत्य भनेको त एकदम कम व्यक्तिले बुझेको हुन्छ, ज्यादा त के भने हावा हुन्डरीमै संसार दौडिरहेको छ। त्यस कारणले गर्दा के हुन्छ भनेदेखि राजनीति पाटोमा अहिले बुझ्ने हो भने राजनीतिक दलको यत्रो सङ्गठन छ होइन, तर यिनीहरूले सबैभन्दा अहिले कमजोरी के भयो भन्नुहुन्छ भने यो अहिले चुनाव भयो नि, यो जेनजीहरू फसे हेर्नुहोस्, अप्ठ्यारोमा परे, त्यो 76जना मरे नि, यो बेकारमा मरे लु हेर्नुहोस् त, के अर्थ भएर के पाए त उनीहरूले, देशले के पायो, जेनजीले के पायो?
के गर्नु पर्थ्यो? अब के बेकार भयो नि।
उनीहरूको चाहना बालेन शाहलाई प्रधानमन्त्री बनाउनु त्यो पाउनै छ नि त गुरु।
अब के छ भने बालेन शाहलाई प्रधानमन्त्री बनाउनु त 84मा पनि त बन्न सक्थ्यो नि त, होइन? 84को 82मा ल्याएर के चाहिँ हुने त ल? बालेन भएर हुने चाहिँ के हो त? यो देशको परिस्थिति यही हो, अन्तर्राष्ट्रिय जगतको हस्तक्षेप यही हो। बालेन आए पनि रवि आए पनि हुनेवाला केही छैन। बाहिरका कुरा मान्नै पर्यो। यिनीहरूको मालिकले जुन अहिले सहयोग गरेको छ त्यो कुरा भोलि उनीहरू प्रधानमन्त्री भए पनि सरकार भए पनि मान्दिनै पर्यो। मान्दा मान्दै त्यही हिसाबमा बदनाममा जान्छन् र भोलि बेकार यो पुराना दल त बरु सिद्धान्त, दर्शन, एजेन्डा, कार्यक्रम त छ नि पुराना दलको, यिनीहरूको त त्यो पनि छैन। हेर्नुहोस्, केही पनि छैन, हावा हुन्नरी हुन्। त्यस कारणले गर्दा सबभन्दा कहाँ कुरो बिग्रियो भन्नुहुन्छ भने जब यो आन्दोलन भयो, भइसकेपछि अब नेताहरू त एक किसिमको भनेको सेनाको कब्जामा थिए, होइन? त्यो बेला भनेको चाहिँ अब के गर्ने त भन्ने बित्तिकै अब यो देशमा भनेको चाहिँ संविधान संशोधन गरेर के के कुराहरू परिवर्तन गर्ने हो त? त्यो संसद विघटन गर्ने होइन। हेर्नुहोस् है, ठ्याक्क जब सेना र जेनजीहरूको कुरा भइरहेको थियो नि त्यो बेला भनेको अब त्यसो सबभन्दा पहिले नेपालमा 2 4वटा 5वटा 7वटा जुन मागहरू हुन्छ नि है, नेपालको लागि नमिलेको, संविधानमा नमिलेको, जसको कारणले गर्दा यो विकास वा अन्य कुरामा बाधा भएको छ, भ्रष्टाचारमा सहयोग भएको छ, ती कुरा भनेको 5-7वटा पोइन्ट राम्रो तरिकाले टिप्ने। एउटा व्यक्ति दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, होइन? संसद भनेको मन्त्री हुन नपाउने सांसदहरू। त्यसपछि भनेको अब यो देशको व्यवस्था कस्तो हुने भन्दा एउटा राज संस्था राखौँ, त्यो अभिभावक हो। राष्ट्रपतिलाई त हेर्नुहोस् विदेशी त चल्लो टिपेर ल यस्तो लान्छ, राजालाई आजसम्म लगेको थाहा छैन, इतिहास छैन। राजा भयो भने विदेशी डराउँछन्, सम्मान पनि गर्छन्, डराउँछन् पनि। राष्ट्रपतिलाई त हेर्नुहोस् एउटा सानो भुसुनो बराबर पनि मान्दा रहन्छन्। मानेका भएदेखि बङ्गलादेशको प्रधानमन्त्री किन भाग्नुपर्ने, होइन? मडुरोलाई भनेको भेनेजुएलाको राष्ट्रपतिलाई किन टिपेर लानुपर्ने? देश थेग्दा रहेछन् त, थेग्दा रहन्छन् नि। त्यसैले राज संस्था राखौँ। त्यसपछि भने यो 75 जे
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्माले ओलीले भने जस्तै
हो त्यो बेला भनेको के गर्नु पर्थ्यो, यी दललाई अब संसदमा तिमीहरू सबै आऊ, यी दललाई पनि एक ठाउँमा राख्ने क्या, एउटा टेबलमा राज संस्थालाई पनि राख्ने, जेनजीको माग, देशमा नमिलेका कुरा के के गर्ने भन्ने कुरा पोइन्ट पोइन्ट तयारी गरेर सबैलाई एउटा टेबलमा राखेर यो पास गर्ने, होइन, संशोधन गर्ने दुई तिहाई भनेर त्यो कुरा गरिसकेपछि दलहरू बाध्य हुन्थे।
जस्तो
बाध्य भएपछि के हुन्थ्यो, संसदमा गइसकेपछि त्यो एजेन्डा पास हुन्थ्यो। पास भएपछि अब के हुन्थ्यो, जेनजीको माग पनि पुरा हुन्थ्यो, देशले जितेको हुन्थ्यो, सबैले जितेको हुन्थ्यो। अनि त्यसपछि अब चाहिँ जाने चुनावमा भनेपछि त जसको नेतृत्वमा चुनावमा गए पनि फरक पर्दैन थियो। अब के गर्नु त भन्दा जेनजीलाई देखायो अगाडि, मरे जेनजी, उनीहरूको माग भनेको कहाँ पुग्यो कहाँ पुग्यो, अब यो सरकार भनेको कहाँ कसले हाइज्याक गरेर ल्याएर बनाइदियो। बनाइसकेपछि भनेको हेर्नुहोस् अहिले त्यो जेनजीको माग खोइ त, अब यो आउने सरकारले जेनजीको माग पुरा गर्छ, बालेन र रविको दुई तिहाई आउँछ, दुई तिहाई नआइकन उनीहरू के गर्छन् त? राष्ट्रिय सभामा हेर्नुहोस् त, अहिले राष्ट्रिय सभामा त काङ्ग्रेस एमाले माओवादीका त भरिसके त, तल्लो सदनले दुई तिहाईले पास गरे पनि माथिबाट पास हुँदैन। अनि यिनीहरू गर्छन् के त? यिनीहरू चुके, गल्ती भइसक्यो। अझै पनि के छ भने केपी ओलीले भने जस्तै एकचोटि संसद पुनर्स्थापना गरौँ, होइन, यो सबैलाई एउटा सल्लाह मिलाउँ, त्यसपछि यो कुरा हामी संविधानमा संशोधन गर्ने अनि मात्र देशको भलो हुन्छ है भनेर त्यो हिसाबको गरेर दुई तिहाईले पास गरेर अब चुनावमा गएको हुन्थ्यो। हेर्नुहोस् त,
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुझेर भन्नुभएको रहेछ, रवि र बालेन भने चल्न नदिने अन्डा भन्थे।
उहाँले यो के छ भने उनीहरू त राजनीतिज्ञ हुन्, होइन, उनीहरू त बुझेका छन्, कानुन, भाषा, देश, परिस्थिति सबै कुरा बुझेका छन्। यी अहिलेका हावा हुन्डरीले बुझेका केही पनि छैनन्, त्यत्तिकै कुदेका छन् यी। त्यस कारणले गर्दा अब के गर्छन् त लु, रवि र बालेनले अब गर्छन् के त? जेनजीको माग के गर्छन् त यिनीहरू? दुई तिहाईले कसरी संविधान संशोधन गर्छन् र यो देशको विकास कसरी गर्छन् त? अहिलेको संविधान छ, अहिलेको नियम छ, अहिलेको ऐन छ, यी कुरा कसरी परिवर्तन गर्छन् र यो देशलाई उनीहरूले सोचे जस्तो हुन्छ त? खोइ त बुझेको चाहिँ खोइ त। हुनाले कसले चाहिँ यसलाई हाइज्याक गरेर लगेको छ, जेनजी बेकारमा मर्नु पर्यो 76 जनाले, अनि न देशले जित्यो, देश पनि हारेको छ, जेनजीका माग पनि जिरो भएका छन्। अब भयो के त? यो न घाट न घर न घाट भन्ने यस्तो परिस्थिति भएको हुनाले यो बेकार भइरहेको छ। यो चुनाव आएर पो के हेर्नुहोस् के हुन्छ त? यो चुनाव आएर के हुन्छ? रविको 2-4 सिट बढ्ला, अरूको 2-4 सिट घट्ला, हुने त त्यति होइन, त्यो भद्रगोल होइन। त्यहाँ गएर के हुनु त ल?
चुनाव गर्दा ठिक कि नगर्दा ठिक त?
यो नगर्दा ठिक, यो गर्दा ठिक छैन। जबसम्म संविधान संशोधन गरिँदैन तबसम्म चुनाव गर्नु बेकार। के गर्नु त? के जित्यो त लो? देशले के जित्यो? जेनजीले के जिते? के भयो त लो?
देशले एउटा नयाँ लिडर पाउने भयो।
त्यस्ता लिडर त जति पनि पाउँछ नि, जुन बेला पनि पाउँछ नि, चुनाव भएपछि एउटा लिडर त आइहाल्छ नि, त्यो त ठुलो कुरै भएन। त्यो लिडरले के गर्छ लु भन्नु नि त, दुई तिहाई आउँछ त्यो लिडरको, त्यसले संविधान संशोधन गर्छ, तल्लो तहले गर्यो भने माथिल्लो तहबाट पास हुन्छ।
अहिले जस्तै अब अहिले त नेताहरू मन्दिर मन्दिर छिर्न, घन्टी बजाउन गएर फोटो खिच्ने त गर्छन् नि गुरु, तर हिन्दू राष्ट्र राख्न चाहिँ किन डराएका यिनीहरू?
यिनीहरू के छ भने यो विदेशीको सल्लाहमा परेपछि र नेपालको माटो, नेपालको स्वाभिमान होइन, नेपालको वास्तविक समाज, यहाँका व्यक्तिहरूको परिस्थिति, अत्याधिक हिन्दूहरूको बाहुल्यता, अब विश्वका अरू देशहरू बौद्ध राष्ट्र पनि हुनुहुने 10वटा, 56वटा, लगभग 60वटा जति मुस्लिम राष्ट्र हुनुहुने, 100 भन्दा बढी क्रिस्चियन राष्ट्र पनि हुनुहुने, एउटा नेपाल, भारत, यिनीहरू चाहिँ हिन्दू राष्ट्र हुनु नहुने। यो किन नहुने भन्दा यिनीहरू विदेशीबाट परिचालित छन्, विदेशीले हुँदैन भनेको छ। त्यसैले के भने हिन्दू राष्ट्र भएपछि राज संस्था हिन्दू राष्ट्र हुने बित्तिकै नेपालमा अहिलेको जस्तो मनपरी गर्न पाइँदैन, देश जलाउन पाइँदैन, नेताहरूलाई दबाब प्रभाव पार्न पाइँदैन, मिडिया ट्रायल गर्न पाइँदैन। त्यसैले यिनीहरूले त्यो मौका हेरेर अनि नेपालमा राज संस्था पनि आउन नदिने, हिन्दू राष्ट्र आउन पनि नदिने। अब हामी हिन्दू भनेका व्यक्ति पनि कति बेकुफ छौँ त हेर्नुहोस् त, घरमा सत्यनारायण पूजा पनि लाउँछौँ, रुद्री पनि गर्छौँ, बाबुआमाको कालक्रिया पनि गर्छौँ, सेवा पनि गर्छौँ, सबै गर्छौँ। अरे भोट चाहिँ अन्तिममा भनेको त्यो धर्मनिरपेक्षतावादीलाई भोट दिन्छौँ हामी। हेर्नु हाम्रो नेपालीको बुद्धि विवेक, हाम्रो दुर्भाग्य यस्तो छ। अब कुनै दिन त एक दिन न एक दिन त यो समेटिएला। हेर्नुहोस्, भगवान् पशुपतिनाथले सबैलाई सद्बुद्धि त दिनुहोला, आजसम्म भनेको चाहिँ सद्बुद्धि पलाएन। त्यसैले युरोपियन युनियनका व्यक्तिहरूले पनि नेपाली जनताहरू भनेको त्यस्ता बुद्धि भएका व्यक्ति होइनन्, गणेशमानले भनेको भेड हो, यी शब्द त लागू भए। त्यसले राजनीति बुझेका व्यक्ति कम छन्, नबुझेका व्यक्ति बढी छन्।
जस्तै अहिले राजा नै अहिले बारम्बार मन्दिरहरू गइरहने, अस्ति भर्खर जनकपुर जानुभयो, यिनीहरू के एउटा देशमा सन्देश दिन खोज्यो?
यसो हुन्छ, अब एउटा अभिभावक हो होइन, अभिभावकको आवश्यकता हुन्छ। अब विश्वका धेरै देशहरू राजसंस्था भएका देशहरू छन्, विकास भएका देशहरू पनि छन् तिनीहरू होइन। अब बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, हो कि नि त, अरू अरू देशहरू धेरै छन् नि त राजा भएका। खाने मुखलाई जुगाले थेक्दैन। राजा भएको मुलुकमा विकास नहुने होइन। महेन्द्रले जति विकास यी अहिलेका जुन यी छन् नि पछि आएका यी भारतीय नेताहरू, यिनीहरूले सरापेका मात्रै हुन् राजा राज संस्थालाई भनेको। महेन्द्रले जति विकास 10 वर्षमा त कुनै देशमा र कहीँ पनि भएको होइन। कि त विशेष त्यस्तो चिन जस्तो देशहरूमा, अरू जस्तो देशमा भनेको रातारात आज यो छ भने भोलि अर्कै देख्न पाइन्छ है, त्यो बेग्लै कुरा हो। तर महेन्द्रले जस्तो गरेको विकास त कसै नै होइन। त्यसैले राज संस्था राखेर देशको अभिभावक राखेर देश सुरक्षित हुन्छ भने राख्नु सबैभन्दा बुद्धिमानी हो।
कतै कतै काङ्ग्रेसले अब राज संस्था र हिन्दू राष्ट्रलाई पनि ठाउँ दिनुपर्छ भन्ने माग राखेको छ भन्ने सुन्नु।
यसो हुन्छ, काङ्ग्रेसका केही व्यक्तिहरू छन् होइन, राज संस्था रहेदेखि ठिक हो भनेर बेला बेलामा आवाज उठेको पनि हो, अनि उनीहरूको सही पनि केही व्यक्तिहरूले गरेका पनि हुन् होइन, सही हिसाब गरेका पनि हुन्। तर के छ भने यिनीहरूको मूल नेतृत्व हुन्छ नि, काङ्ग्रेसको मूल नेतृत्व हुन्छ, त्यो फेरि यो विदेशीको इमान्दारी भइदिन्छ क्या, विदेशीको कुरा सुनिदिन्छ। पहिले देवालले त्यसै गरी सुने, अहिले देवालले पछि आएर कुटाइ खाएपछि थाहा पायो होला नि विदेशीले कसरी उचाल्दो रहेछ र कसरी कुट्दो रहेछ, कसरी पछार्दो रहेछ भन्ने थाहा पायो होला नि। अहिले गगन थापा त्यसै गरी भनेको, अब गगन थापाले अहिले हिन्दू राष्ट्र हुन्छ भन्छन् त भन्दैनन् नि, कुनै हालतमा पनि भन्दैन, यी गणतन्त्रवादीहरूले भन्दै भन्दैन। अनि पछि दुःख पाउँछन्, अन्तिममा केही नलागेपछि अब सकिन्न हामी भन्छन्, अन्तिम सरेन्डर गर्ने त राजालाई नै हो।
भनेपछि नेपाल
तर अहिले भनेको विदेशीले हुँदैन भनिरहेछ, त्यसैले यिनीहरू राजाको पक्षमा त्यो पार्टीले निर्णय गर्दैन।
राजाको त्यस्तो गल्ती आज कहिले होला त ज्योतिषी अनुसार?
यसो हुन्छ, अब त्यो यसो हुन्छ ज्योतिषी अनुसार भन्दा पनि यो ठुलो शक्ति लागिसकेपछि यो सामान्य ज्योतिषी पाटो भनेको एउटा नर्मल हिसाबमा चल्ने कुरा हो है। जब बाहिरको प्रभाव छैन, दबाब छैन, केही पनि छैन, जो देश आफ्नै हिसाबले चलेको छ, जनता शिक्षित छन्, बुझकी छन् भने त्यो बेला हामीले भनेका ज्योतिषीय पाटाहरूका कुरा सर्लक्क मिल्छन् है, तपाईँको जीवनीको कुरा तपाईँको मिल्छ। यो राजाको कुण्डली भनेको त हेर्नुहोस्, अमेरिकाको दबाब, भारतको दबाब होइन, युरोपियन युनियनको दबाब, चिनका कुरा, यी दुनियाँ कुरालाई थेक्नको लागि त ज्योतिषीय पाटोमा पनि अब के भन्ने त होइन। हामी त धेरैचोटि भनिसक्यौँ नि, राजाको समय ठिक छ, अनुकूल छ, राख्नुपर्छ है, देशको हितमा छ भनेर भन्यौँ। त्यस कारणले गर्दा अब एउटा सामान्य तपाईँको कुण्डली हेरे जस्तै राजाको कुण्डली हेर्नु र भन्नुमा चाहिँ धेरै आकाश जमिनको फरक पर्छ।
अब देशमा विकास के होला त? चुनावले देला विकास?
विकास अब हेर्नुहोस् के छ भनेदेखि अब देशको सबभन्दा पहिले ऋण, होइन, कति खर्ब ऋण भनेको छ, 28-29 खर्ब कति पुग्यो, बजेट 14-15 खर्ब यस्तै कति छ है।
हजुर
अब बजेटभन्दा डबल ऋण छ। अब यसलाई मैले अघि भने नि, आम्दानीभन्दा बढी खर्च गर्ने भनेपछि आम्दानीभन्दा खर्च बढी छ।
हजुर
यो 75 जिल्ला 17 जिल्लामा जो भएका अहिलेका यी नेताहरू छन् नि, यिनीहरूलाई जुन तलब दिने व्यवस्था छ नि त, मन्त्रीलाई, सांसदलाई, गाउँपालिकाका अध्यक्षलाई, सदस्यलाई, यी सबैलाई जुन तलब दिने व्यवस्था छ नि, त्यो तलब दिने व्यवस्था होइन, भत्ता मात्र है, मिटिङ भत्ता मात्र।
हजुर।
त्यो गऱ्यो भने त्यो बजेट सर्लक्कसितले राज्य कोषमा आउँछ। राज्य कोषमा आएपछि ऋण पनि घट्दै जान मिल्यो, अनि विकास पनि गर्न मिल्यो। भएको पैसा जति सबै ब्याज तिर्दै ठिक्क र भ्रष्टाचार गर्दै ठिक्क, अनि विकासको लागि त अलिअलि यसो थोर थोरै मात्रै कनिका छरे जस्तो छरेर अब अलिअलि मोटामोटी विकास त गाउँठाउँमा सडक बत्ती पानी पुगेको हो। अझै त्यसलाई पिच गर्न बाँकी छ, अझै व्यवस्थित गर्न बाँकी छ, उद्योग खुलेकै छैनन्, धेरै कुरा नेपालमा हुन बाँकी नै छ। अब यो देशको अलिकति संविधान कानुनका कुराको व्यवस्थापन नभएसम्म विकासको कुरा अलिक पर रहन्छ, सामान्य त हुने हुँदै गर्छ।
हामी कुराकानीको अन्तिममा छौँ गुरु। मैले सोध्न बिर्साएर वा तपाईँले भन्न चाहनुभएको के छ भने हाम्रो आम दर्शकलाई?
अब के छ भनेदेखि अब हामी सबैले लगभग भनेको मोबाइल लिएर हामी बसेका छौँ। एल्गोरिदम भन्ने एउटा के अङ्ग्रेजी शब्द प्रयोग गरेको छ है।
हजुर
मोबाइल उठायो कि खालि त्यो अब कुनै ठाउँमा बसेर मिडिया ट्रायल भइरहेका छन्, कसको पक्षमा भन्दा अहिलेको नयाँ नयाँ व्यक्तिहरूको पक्षमा त्यो किसिमको माहौल भइरहेको छ। देशको माया छ भने हावाको पछाडि नदौडिनुहोस् होइन, अलिकति बुझ्नुहोस्, समाज बुझ्नुहोस्, धर्म बुझ्नुहोस्, राजनीति बुझ्नुहोस्, अहिले के भइरहेको छ, कसले चलाएको छ, भोलि के हुनेवाला छ, यो कुरा विचार गर्नुहोला।
हजुर।
यी आला काँचा ठेट्ना केटाहरूको पछाडि नलाग्नुहोस्, विदेशीले उचालेका व्यक्तिको पछाडि नलाग्नुहोस्। र के छ भनेदेखि अहिले पनि भनेको हामीले चुनावमा गएर भोट दिन त हाम्रो अधिकार दिन पाउने भयौँ, तर यसको फल केही पनि नहुने भयो। त्यसैले हामी सबैले एक किसिमको आवाज उठाउँ, यो भएन, पहिले संविधान संशोधन गरौँ देशको हितमा अनि चुनाव गरौँ भन्ने यो किसिमको दबाब दिनु सबभन्दा राम्रो हो। यो हिसाबले गएर यो कहीँ पनि पुगिने होइन। अब यस्तै छ, अब बुझ्ने व्यक्ति सीमित छन् होइन, थोरै छन्, थोरै सङ्ख्यामा बुझ्ने व्यक्ति छन्, नबुझ्ने एकरो भेडो टाइप भनेको ठुलो सङ्ख्यामा छ। ठुलो सङ्ख्या नै निर्णायक हुन्छ, जित उसैको हुन्छ। त्यसैले के छ भने एक ठाउँमा गएर चाहिँ ठेस लागेपछि बल्ल देश आफ्नो लाइनमा आउँछ। हामी सबै अलिकति बुझेर अब भोट दिँदाखेरि भनेको केही छैन, यो नेपालसँग सुहाउने भनेको राप्रपाको सिद्धान्त छ, एजेन्डा छ, दर्शन छ है, संवैधानिक राष्ट्र, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, यो नेपाली माटोसँग मिलेको कुरा हो। यदि तपाईँले आफ्नो कुल पितृलाई सम्झिनु भएको छ भने, धर्म सम्झिनु भएको छ भने बरु राप्रपालाई दिनुहोस्, तपाईँलाई कुल पितृले सराप्दैनन्। यी अधर्मीहरूलाई नदिनुहोस्।
हस्
मेरो यति अनुरोध सबैलाई।
हस् गुरु, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।